अब म हिँडेको, दिदी गलेको, अनि दुईजनाको अनुहार त पाकेको आँप जस्तो भएको क्या।
गले।
म त नयाँ मान्छे होइन, सिक्दैछु भ्लग बनाउनलाई। अब हेर
हाम्रो याखा ब्रोसँगको आज मिठो क्षणहरूमा दाइहरूले यहाँको अवस्थाहरूबारे, उहिले पुरानो पुरानो अवस्थाहरूबारे चाहिँ उहाँले जानकारी दिँदै ल्याउनु भएको छ।
जिम थ्रोबाट पनि दाजुको भ्लगलाई प्रमोट गर्नु पर्यो नि त।
दाजुको भ्लगको नाम?
Jimmy daily vlog.
हस्, त सबैले सपोर्ट गरिदिनु होला उहाँलाई।
भर्खर म त नयाँ मान्छे होइन, सिक्दैछु भ्लग बनाउनलाई। अब हेर्दै जाउँ कस्तो हुन्छ।
हस् त,
म चाहिँ यहाँ माथि साथीहरूले काम गर्दै गरेको भिडियो खिच्नु जाँदैछु, तर बाटो चाहिँ अप्ठ्यारो छ। के छौ? ठिकठाक।
कहिलेदेखि लाइनमा हौ?
म यो लाइनमा होइन, म चाहिँ यसो सिक्दै गरेको।
सिक्दै गरेको?
पुरा निर्माण सुरु भइसक्यो रहेछ त।
ए, सुरु पो भइसकेछ।
सुरु
के हो, सिक्नु पनि अति नै।
भिडियो खिच्दैछु नि।
नखिच न यति बेला दिदी गलेको छ, म हिँडेको छु। अब म हिँडेको, दिदी गलेको, अनि दुईजनाको अनुहार त पाकेको आँप जस्तो भएको क्या।
गले। अनि असारमा आफ्ना पाकेर के पाक्छ त नि, ठिक छ त।
मान्छे त यहाँ पाकिसक्यो। मेरो हरको साम्पाङज्यूले गर्नुभएको योगदानहरूलाई चाहिँ हामी कैद गर्न भनेर चाहिँ आएका छौँ यहाँनिर दाजुभाइ मिलेर। जस त्यो समयमा म पनि यहाँ यो पाखामा बिरुवा रोप्न आएको थिएँ कि, अनि खै के को बिरुवा अब वन विभागको मान्छे होइन, बिरुवै चिन्ने मान्छे होइन, होइन त्यो भएर बिरुवा दियो रोप भने के हो के हो, रोप्नु त रोपेँ, मऱ्यो कि छ भनेर हेर्न आएको।
के रोप्नु भएको थियो?
खै अब मैले रोपेको स्थानै बिर्सिसकेँ।
अब बिरुवाको नामै थाहा नभएपछि, थाहा नभएपछि त नि गाह्रो भयो त।
रोप्नु चाहिँ ऊ त्यो भित्तामै रोपेको।
ए, त्यता त आँप धेरै छन्, लिचीहरूको बिरुवा छ।
ल एकछिन अब हामी यता माथि पनि निगरानी गर्ने, निगरानी भन्दा नि यसो हेर्ने, निगरानी भन्दा त ओनरै जस्तो भयो कि, त्यस्तो चाहिँ नसोचोस् क्या अरूले।
यहाँ दिदी र भाइको भलाकुसारी।
ल ल ल, हुन्छ, हजुर, हस्, हुन्छ, धन्यवाद।
ल दिदी, आनन्द छ।